नमस्ते, म भरत दाहाल। आजको मेरो भिडियोको यो अर्को श्रृङ्खला पश्चिम एसियाको युद्धलाई लिएरै केन्द्रित छ। इरानमाथि अमेरिका र इजरायलले गरेको संयुक्त हमला जुन परिदृश्यका साथ अगाडि बढिरहेको छ र जस्ता बुँदाहरूमा अमेरिका र इरानका बीचमा एउटा सम्झौता भएको छ र हस्ताक्षर हुँदैछ, यो सबै सन्दर्भलाई लिएर मैले इरानको एउटा गाथाका बारेमा यो भिडियो बनाएको छु। र मैले यो इरानमाथिको दुई पटकको पछिल्लो हमला 2025 जुन 13 तारिकका दिन उनीहरूले सुरु गरेको हमला झुक्क्याएर इरानसँग परमाणु वार्ताको तिथिमिति टुङ्ग्याएर त्योभन्दा एक हप्ता अगाडि गुपचुप ढङ्गले झुक्क्याएर अनुमानै कल्पनै नगरेको 12 दिन हमला गरे। 12 दिनपछि एकपक्षीय रूपमा युद्धविरामको घोषणा गरे, आफै पछि हटे। अब त्यसपछि फेरि वार्ता अगाडि बढ्यो। इरानसँगको फेरि वार्ता चाहिँ तपाईँको तिथिमिति निश्चित भइसकेपछि अनि यो गएको फरवरी 28 तारिकका दिन फेरि झुक्क्याएर हमला गरे। र अहिले जो अमेरिका र इरानका बीचमा सम्झौता भएको भनी समाचार बाहिर आएको छ, यहाँसम्म आउँदा अब इरानले आफूलाई जसरी प्रस्तुत गर्यो, जी देखायो, मेरो भिडियो त्यसमा केन्द्रित छ। र मैले भन्छु, यो भिडियो मार्फत मैले यहाँहरू सबैलाई भन्छु, इरान 21औं शताब्दीको भू-राजनीतिक देवस्थल हो र इरानीहरू यो शताब्दीका देवता हुन्। यो भू-राजनीतिक कोणबाट भन्दैछु मैले, किनभने इतिहासमा यो घटना यस्तो घटना हो जो हामी पहिले कहिले पनि देखेनौँ। दुईटा महाशक्ति, एउटा पश्चिम एसियाको कथित महाशक्ति यहुदी साम्राज्यवाद, अर्को दुनियाँकै महाशक्ति हुँ भन्ने अमेरिकन युद्ध पिपासुहरू। यी दुईटा शक्ति नराम्रोसँग पराजित भएका छन्। आत्मसमर्पण गरेको छ अमेरिकाले र इरानले प्रस्तुत गरेका सबै बुँदाहरूमा सहमति जनाएर सम्झौता गर्दैछ। अब इरान कसरी यति शक्तिशाली भयो? जस्तो अहिले विश्वभरि सबै विश्लेषक, भूराजनीतिक विश्लेषक, सामरिक विश्लेषक, आर्थिक विश्लेषक समेत सबैको एउटै साझा निष्कर्ष छ, इरान 21औं शताब्दीको एउटा महाशक्तिको रूपमा उदाइसकेको छ। अथवा तीन चारवटा देशहरूभित्र इरान आयो, जस्तो हामी अमेरिका भन्छौँ, रुस भन्छौँ, चीन आदि इत्यादि। र त्यसपछि मलाई लाग्छ शक्ति, सामर्थ्य र प्रभावको हिसाबले इरान चौथो नम्बरमा जसरी पनि आउँछ। त यो ठाउँमा इरान कसरी आयो, के छ त्यसको चाहिँ विरासत, के छ इतिहास, के छ पृष्ठभूमि, के छ, म अलिकति यो कोट्याउनु खोजेको। किन भन्छ भने कुनै पनि देश, कुनै पनि व्यक्ति, कुनै पनि शक्तिको जो विजय हुन्छ त्यससँग धेरै चिज जोडिएका हुन्। त्यो विजय सेनाले मात्रै निर्धारण गर्दैन, अथवा आर्थिक रूपमा धनी बलियो भएर मात्रै विजय हासिल हुँदैन, सैन्य शक्ति बलियो मात्रै भएर पनि हुँदैन, धेरै चिजले काम गर्छन्। त्यो इरानसँग त अमेरिकाभन्दा बलियो सैन्य शक्ति पनि थिएन, अथवा आर्थिक शक्ति त इजरायल र अमेरिका बराबर पनि थिएन इरान, तर इरानले जित्यो। म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। जस्तो हामी एउटा सङ्कटग्रस्त अवस्थामा छौँ, हेर्नुहोस्, हामीले आफूलाई हेर्दा यहाँको मान्छेको हालत, दुर्दशा, देशको यो अवस्था हेर्दा हामीले इरानबाट धेरै ठुलो पाठ सिक्न सक्ने ठाउँ तयार भएको छ। अब म यहाँहरूलाई कहाँ लैजान्छु भन्छ भने झन्डै झन्डै ईसापूर्व 500 वर्ष अगाडि, 2500 वर्ष अगाडिदेखि इरान ठुल्ठुला युद्धमा सामेल छ। धेरै हमलाकारीहरूले हमला गरे, तर इरान कहिल्यै ढलेन। त्यसले आफूलाई रूपान्तरण गर्यो, तर इरान ढलेन। जो इरान थियो त्यो इरान छ, अहिले पनि छ। 2500 वर्ष अगाडिको इतिहास, त्योभन्दा धेरै प्राचीन म जाँदिनँ।
ईसापूर्व 479 देखि 449 यो 50 वर्षको अवधिमा ग्रिससँग ठुलो युद्ध भयो इरानको। ग्रिक त्यो बेला ठुलो साम्राज्य थियो। जस्तो एलेक्जेन्डर, सिकन्दरका कुरा सुन्छौँ हामी, सुकरात दार्शनिकका कुरा सुन्छौँ, प्लेटोका सुन्छौँ, एरिस्टोटलका सुन्छौँ, सबै ग्रिकका मान्छेहरू थिए। 50 वर्ष युद्ध भएको थियो, इरानले हारेन। 50 वर्षको लडाइँ। अनि ईसापूर्व 334 देखि 330 यो 4 वर्ष सिकन्दरसँग युद्ध भयो। उनी पनि ग्रिसकै थिए। सिकन्दरले हमला गरे इरानमाथि, 4 वर्ष ठुलो युद्ध भयो, इरान ढलेन। अब नोक्सानी आफ्नो पाटोमा छ। ईसापूर्व 54 भनेपछि लगभग 2000 तपाईँको 75 वर्ष, 1275 वर्ष अगाडिदेखि सन् 628, माने यो अवधि भनेको 600 वर्षको अवधि हो। ईसापूर्व 54 देखि सन् 628, 600 वर्षको अवधिमा पहिले रोमन साम्राज्यवाद इटाली केन्द्रित र पछाडि बेजेन्टाइन साम्राज्यवादसँग इरानको युद्ध भयो। 600 वर्ष चल्यो युद्ध। इरानको अस्तित्व मेटिएन, इरान लड्यो। अनि त्यसपछि सन् 633 देखि 654 यो बिचमा झन्डै 21 वर्ष अरबी मुस्लिमहरूसँग युद्ध भयो इरानको। त्यो बेलासम्म इरान मुस्लिम देश थिएन। इरान फारसको नामले चिनिन्थ्यो पहिलेदेखि। इरान नाम त धेरै पछि यो 20औं शताब्दीमा मात्रै राखेको हो। अरबीहरूको आक्रमण भयो र त्यहाँ चाहिँ राशिदुन खिलाफतसँग युद्ध भयो इरानको। ससानिद साम्राज्य थियो इरानमा। अब त्यो जो शासक थिए उनी पराजित भए इरानको। सुन्नुहोस् है, इरान केही भएन। शासक पराजित भएपछि इरानको इस्लामीकरण सुरु भयो त्यही अरबीहरूको हमलापछि। अरबीहरू मुस्लिम थिए, इरान थिएन। त्यही अरबीहरूको हमलाबाट शासकको पतन भयो, त्यसपछि इस्लामीकरण सुरु भयो। त एउटा गजबको विशेषता इरानले के देखायो भन्छ भने इरानको इस्लामीकरण त भयो, तर उसले आफ्नो सांस्कृतिक पहिचान चाहिँ छोडेन। त्यो संस्कृति जस्तो इरानमा पनि जो कल्चर, वास्तविक कल्चर भन्छौँ नि, जस्तो यिनी धर्म भनी जो बोक्रा हुन्छन् यिनी कल्चर होइनन्, होइन, यिनी कुनै चाहिँ साहित्य हुन्, ग्रन्थहरू हुन् अथवा कुनै मतहरू हुन्, यिनी कल्चर संस्कृतिका भाग होइनन् यिनी। त इरानको फारसी संस्कृति थियो, त्यो फारसी संस्कृति इरानले छोडेन। जस्तो तपाईँ हामी हेर्दाखेरि देख्छौँ नि अहिले अरब जगतका मुस्लिमहरू र इरान कहिले पनि नमिल्नुको कारण के? अरबीहरूले इरानलाई सधैँभरि शत्रु देख्नु कारण के? मुस्लिम त मुस्लिमै देश हो, बाहिर हामीले सुन्दा सिया भने पनि अरू सियासँग फेरि अरबीहरूको राम्रै सम्बन्ध छ, इरानसँग किन हुन्न? धेरै छन्, किनभने इरानले आफ्नो कल्चर छोडेन। माने मुस्लिम कल्चर भनेको एउटा कल्चर हो, त फारसी कल्चर अर्कै कल्चर हो। इरानहरूको फारसी कल्चर अहिले पनि उनले छोडेनन्। इरानले आफ्नो विशिष्ट पहिचान जोगाइराख्यो। आजका दिनसम्म इरान आफ्नो पहिचानमा अडिग छ। जो फारसी संस्कृति थियो त्यसकै निरन्तरतामा इरान अहिलेसम्म आएको छ। तर इरान ढलेन, अरबीहरूको हमलापछि पनि इरान ढलेन। अनि सन् 1219 देखि 1258 यो बिचमा चाहिँ मङ्गोलहरूले हमला गरे इरानमा। चङ्गेज खान र हुलगु खान दुईटा शासकहरूले हमला गरे, ठुलो युद्ध भयो, इरान ढलेन। रुसको जस्तै इतिहास छ, रुस पनि ठुल्ठुला युद्ध लड्यो तर रुस ढलेन। इरान मङ्गोलहरूको हमलाबाट पनि इरान ढलेन अथवा टुक्रिएन, छेदविच्छेद भएन, देश सिङ्गो रह्यो। अनि 16औं र 18औं शताब्दीमा अटोमन साम्राज्य र सफाविद साम्राज्यसँग ठुलो युद्ध भयो इरानको। इरान हारेन, इरानको नक्सामा परिवर्तन भएन।
इरानको अस्तित्व मेटिएन। अनि 1980 देखि 88 इराकसँगको युद्ध, अमेरिकाले मचाइदिएको इराकसँगको युद्ध, 8 वर्षको युद्ध, पुरै अमेरिकाको हतियार, अमेरिकाको पैसाको बलमा सद्दाम हुसेनले युद्ध सुरु गरेका थिए। उनी थाके, इरानसँग सकेनन्। 8 वर्षपछि सद्दाम हुसेन पछाडि फर्कनु पर्यो। पछाडि त्यही सद्दामलाई अमेरिकनले हत्या गरे। इरानसँग लडाउनुको निम्ति उठाए, पछि हत्या गरे। इराक युद्धमा देखिने सद्दाम हुसेन पर्दा पछाडि नेटो देशहरू, त्यहाँ पनि इरानले हारेन। अनि इस्लामिक क्रान्तिपछि कति प्रयास गरे अमेरिकनहरूले, यहुदीहरूले, इरानलाई सक्दै सकेनन्। र यो 21औं शताब्दी सुरु भएपछि अनगिन्ती, विशेष गरेर इजरायल अमेरिकासँग फाटफुट धेरै युद्धहरू इरान लड्यो, इरान ढलेन। र यो 21औं शताब्दीमा आउँदाखेरि सबभन्दा ठुलो लडाइँ भनेको 2025 जुन 13 गते सुरु गरेको अमेरिका र इजरायलले, त्यसपछि 26 को यो फरवरी 28 देखि इरानले जित्यो। अब यो घटना कस्तो देख्यो भन्छ भने यो देशमा नि जस्तो हामीले भन्दाखेरि इरानको महानता कहाँ हेर्नुपर्छ भन्छ भने अमेरिका र तपाईँको इजरायलसँग मात्रै होइन, पर्दाभित्र अरू 12 देशले हमला गरेका थिए वा त्यसमा प्रयोग भएका थिए। जस्तो जहाँ जहाँ अमेरिकन सेना छ सबै अरबी देशहरूले गुपचुप रूपमा संयुक्त रूपमा हमला गरिरहेका थिए, जो पछाडि सबै अमेरिकन मिडियाहरूले बाहिर ल्याए। यो चाहिँ तपाईँको 8-10 दिन यता, 10-15 दिन यता अमेरिकाका जम्मै मिडियामा आइरहेछ। लुकेर अथवा घोषणा नगरेर संयुक्त अरब इमिरेट, साउदी अरेबिया अथवा चाहिँ बहराइन, कुवेत, कतार जम्मैले हमला गरेका थिए। साइप्रस प्रयोग भयो, यहाँहरूले सुन्नुभयो, बेलायतले साइप्रसको अड्डा प्रयोग गर्न दियो अमेरिकनहरूलाई, साइप्रस प्रयोग भयो, इराक प्रयोग भयो, इराकी जमिनबाट अमेरिकनहरूले हमला गरे। र लगायत चाहिँ तपाईँको अजरबैजानको पनि अहिले समाचार बाहिर आएछ। यहुदीहरू पुरै आफ्नो एउटा युनिट खडा गरेर त्यो क्षेत्रभित्र सर्भिलान्स, निगरानी गर्ने र हमला गर्ने काम इरानमाथि गरेका थिए। 14 देशको हमलालाई कोही छद्म दलाल कायरहरू लुकेर गर्ने, कोही सिधै चाहिँ फ्रन्टमा देखा पर्ने, तर इरान हारेन। अन्तिममा यो सम्झौता हेर्नु भने इरान यिनमाथि हाबी भयो, 14 देशलाई इरानले जित्यो अर्को कोणमा भन्ने हो भने, र अमेरिकन साम्राज्यवाद धराशायी भयो। अब मैले के गर्छु भन्छ भने इरानको यो गाथा हेर्दाखेरि 13 जुन सन् 2025, एक वर्ष अगाडिको कुरा, 13 जुन इजरायल र अमेरिकाका निम्ति आत्मघाती कदम थियो त्यो। त्यसले चाहिँ भूराजनीतिको दिशा बदलिदियो, पश्चिम एसियाको भूराजनीतिको दिशा बदलिदियो। एक वर्ष अगाडि जब उनले इरानमाथि हमला गरे, 12 दिनको युद्ध भयो, त्यसले दिशा बदल्यो, त्यो उनीहरूको आत्मघाती कदम। र अर्को 28 फरवरी 2026 जुन दिन अली खामेनीको उनीहरूले हत्या गरे, त्यो दिन उनीहरूको दलदल सुरु हुने दिन हो। दलदलमा फसे, उठ्न नसक्ने गरी अमेरिकनहरू फसे। र उनीहरूको एउटा गलत चाहिँ तपाईँको निष्कर्ष के देखिन्छ भन्छ भने खामेनीलाई उनीहरूले राष्ट्र प्रमुख पनि सोचे। खामेनी संसारभरिका सियाहरूका धर्मगुरु थिए र उनको हत्या भनेको सिधै, जस्तो अहिले विभिन्न पन्थहरूमा भन्छन् नि, तपाईँको येशूलाई निन्दा गरे ज्यान दिएर हिँड्ने, ज्यान दिन हिँड्ने, मोहम्मदलाई निन्दा गरे ज्यान दिन हिँड्ने, अर्कालाई निन्दा गरे ज्यान, जो देखिन्छ। खामेनीको हत्या भनेपछि आस्थामाथिको हमला थियो, आस्थाको हत्या थियो। इरान यीहरू उग्र त्यहाँ भए र संसारभरिका मान्छेहरू डराए, डराउनेहरू डराए र त्यो घटनाबाट यहुदी र अमेरिकनहरूप्रति यति घृणा पैदा भयो नि, त्यसले कस्तो नतिजा निकाल्छ त्यो यिनलाई थाहा भएन। अनि अहिले यो सम्झौता जो आछ यसलाई मेरो भाषामा भन्छु दानवहरूका विरुद्ध देवताहरूको विजय भन्छु मैले। ईरान देवभूमि हो, भूराजनीतिक हिसाबले देवभूमि हो यो शताब्दीको, र इरानीहरू देवता हुन् पृथ्वीका। उनीहरूले अत्यन्तै खुङ्खार दानवहरू, राक्षसहरू रक्त पिपासुहरू, युद्ध उन्मादीहरूलाई घुँडा टेकाएका छन्, उनको वर्चस्व र उनको अस्तित्वलाई धरापमा पारेका छन्। म अलिकति यो शक्तिको स्रोत के हो म यहाँ जान्छु, यो धेरै महत्त्वपूर्ण छ। तपाईँ हामीले कुनै पनि बाहिरका घटनाहरू बयान गरेर मात्रै पुग्दैन, त्यसबाट के सिक्ने भन्ने पनि हुन्छ, किन प्रत्येक घटनाले केही सिकाइरहेको हुन्छ, जहाँसुकै घटोस्। त ईरान यसरी विजयी कसरी भयो त? भले ही यो स्थायी शान्ति होइन, तर पनि अमेरिकाले घुँडा त टेक्यो, इरानकै शर्तमा सही गर्नुपर्ने ठाउँमा त आयो, त यो ठाउँमा ईरान कसरी आइपुग्यो भन्ने एउटा प्रश्न हुनसक्छ। जस्तो सबैभन्दा ठुलो शक्तिको सबैभन्दा ठुलो स्रोत भनेको आफ्नो माटो र पहिचान हो। माटो र पहिचानले नै स्वाभिमानको विकास गर्छ। माटो जन्मभूमि भन्छौँ हामी, यही धरतीको यही माटोको अनाज खाएका हुन्छौँ हामी। र पहिचान मैले भने इरानीहरू कस्तो शक्ति हुन्, यत्रो इस्लामीकरणका बावजुद पनि उनीहरूले फारसी संस्कृति छोडेनन्, आफ्नो पहिचान जोगाए। नै पहिचान नै अस्तित्व हो भन्ने कुरा उनले यति बलियोसँग बुझेका थिए र उनले आफ्नो कल्चर छोडेनन्, आफ्नो चाहिँ परम्परा छोडेनन्, जो कुल परम्परा भन्छु मैले, त्यो कुल परम्परा उनीहरू छोडेनन्। त्यसपछि अब यसले अहिलेको दुनियाँका दुईटा महाशक्तिलाई ध्वस्त बनायो। जस्तो खामेनीको जो चाहिँ हत्या भयो, एउटा त उनी आस्थाको प्रतीक थिए, अर्को चाहिँ शासकको नैतिकताको कुरा, आदर्श शासकको कुरा हुन्छ। तपाईँ यो युद्धमा हेर्नुभयो भने एउटा घटना म फेरि स्मरण गर्न चाहन्छु, अलि पहिले घटना घटेको युद्धकी बेला अमेरिकाले इरानको अस्तित्व समाप्त पार्ने भनेर इरानका जति पनि परमाणु प्लान्टहरू छन्, जति पुलहरू छन्, जति चाहिँ तपाईँको ऊर्जा क्षेत्रहरू छन्, सबै एकै रातमा ध्वस्त बनाउँछु भन्ने धम्की दिएको थियो। त्यो रात र त्यो दिनभरि 1 करोड 20 लाख इरानीहरू जहाँ जहाँ अमेरिकाले हमला गर्छु भनेको थियो त्यहाँ गएर लामबन्द भएर बसे। गायकहरू चाहिँ परमाणु भट्टीका छेउमा बसेर गिटार बजाइरहेको तपाईँहरूले देख्नुभयो होला, आम नागरिकहरूको ताँती देख्नुभयो होला। इरानको सडक कहिले खाली रहेन। एकातिर इजरायल अमेरिकाले बम वर्षा गरिरहेका छन्, इरानका सडकहरू कहिले पनि खाली रहेनन्, करोडौँ मान्छेहरू दैनिक रूपमा सडकमा छन्। त्यो कहाँबाट आउँछ? त्यो कुनै उत्प्रेरणाबाट आउँछ। त्यो उत्प्रेरणा भनेको के हो? एउटा खामेनीको जिन्दगी। उनी धर्मगुरु मात्रै थिएनन्, राष्ट्रगुरु मात्रै थिएनन्, उनी उत्प्रेरणाका स्रोत थिए, आदर्श शासक थिए, आदर्श अभिभावक थिए। त्यो हत्याले राजनीतिक रूपमा विभाजित इरानीहरूलाई एक ढिक्का बनाइदियो। ईरान राजनीतिक रूपमा झनै झनै दुई फ्याक थियो, तर त्यो हत्यापछि अमेरिका र इजरायलको विरुद्धमा एक ढिक्का भए। अमेरिकनहरूले मार खानुको एउटा मूल कारण थियो, उनीहरू खेल्नै कहीँ पनि सकेनन्। त्यो अन्तर्विरोधभित्र जो पस्न खोजेका थिए त्यसमा उनीहरू पूर्ण रूपमा असफल भए। अब मैले जस्तो इरानको इतिहास हेर्दा मैले नेपाल सम्झन्छु, नेपालका बारेमा केही कुराहरू गर्न जरुरी छ। मैले भने इरानी जनताहरू प्रत्येक दिन सडकमा छ देशको निम्ति, जो शत्रुले हमला गरेको छ त्यसका विरुद्धमा, र आफ्ना नेताहरूलाई भनिरहेको छ। जस्तो इरानीहरू शासकहरू कहिले पनि बङ्करमा लुकेनन्, इन्कार गरे, उनी सडकमा छन् जनताहरूसँग, नागरिकहरूसँग, र नागरिक परमाणु प्लान्टका वरिपरि छ, पुलमाथि उभिएको छ, अथवा चाहिँ जहाँ जहाँ संरचनामाथि अमेरिकाले हमला गर्छु भनेको छ त्यहाँ बसेको छ। त्यो देशभक्ति। र मैले त्यो इरानी मान्छेहरूका जो तस्बिरहरू देखेँ, तपाईँहरूले देख्नुभयो, मैले नेपालका मान्छेहरू हेर्छु, यहाँका आवाराहरू तिघ्रा ठटाउने मतलब छैन, देश त यिनको दिमागको कुनै पनि कुरामा छैन। हामीले यो फाल्तु आदर्शवादी शब्द जो प्रयोग गर्छौँ, जनता, फाल्तु शब्द प्रयोग गरेर कुनै अर्थ हुँदैन त्यसको। लम्पट, न यिनको दिमागमा देश छ अधिकांश, न माटो छ। मैले भने नि इरानीहरू यति बलिया किन भए? त्यो माटोको धर्म हो। त्यो आफ्नो माटो प्रति यति प्रतिबद्ध छन्, उनलाई ज्यानको प्रवाह छैन, तर उनलाई आफ्नो माटोको प्रवाह छ। आफ्नो पहिचानप्रति यति प्रतिबद्ध छन् उनीहरू। तर यहाँको लम्पट जो जमात देख्छौ नि, सडकमा गयो, नाङ्गा तिघ्रा ठटायो, सिंहदरबार झोस्यो, खुसियाली मनायो, साम्राज्यवादको अलिअलि चुस्यो, उसले फालिदिएको हड्डी चुस्यो, कनिका टिप्यो, दुई चारवटा कनिका टिप्यो अनि बकवास गर्यो, देशविरुद्ध बकवास गर्यो। तपाईँहरूले सुन्नुभएको छ, अपराधीहरूको जत्था, इरानीहरू त्यसरी लडिरहेका छन्। यहाँको अपराधी जत्था के भन्छ, कोही चाहिँ इन्डियाको जमिन हामीले कब्जा गरेका छौँ भन्छ, अर्को अपराधीले के भन्छ, इन्डिया र हाम्रा हिजोका कुरा हामी अब सम्झिन चाहन्नौँ, अब त हामी विकास कूटनीतिबाट सम्बन्ध बढाउन चाहन्छौँ। तपाईँहरू देख्नु भएको छ, उसका हेलिकप्टर हाम्रो आकाशमाथि उडिरहेका छन्, उसका पुलिस यहाँ जाचुलातिर सुस्तातिर पसिरहेका छन्, ऊ चिया बन्द गरेर चिया उद्योग उसले धराशायी नै बनाइदिइसक्यो। तर गीत गाउँछन् यहाँका अपराधी क्रिमिनलहरू। तपाईँ तुलना गर्नुहोस्, कहाँका इरानी, कहाँका यहाँका फोरीहरू, गुहुमा उम्रेका किराहरू, शौचालयभित्र जागेका किराहरू, आकाश पाताल फरक छ। मैले आइआरजीसीलाई सम्झन्छु, उसको भूमिका कसरी लड्यो, अमेरिकासँग कसरी लड्यो, इजरायलसँग कसरी लड्यो। यहाँको सेना हेर्नुहोस्, सेनाका केही मान्छे, फेरि यहाँ एउटा अपव्याख्या के भइरहेको छ भन्छ भने केही मान्छेहरूले गर्ने अपराधलाई सेना भन्ने संस्थातिर मोडिदिने मान्छेहरू पनि यहाँ छन्। त्यो षड्यन्त्रबाट हामी जोगिनुपर्छ। संस्थाको दोष होइन, संस्था रहनुपर्छ र संस्थालाई डिसमेन्टल गर्न, विघटन गर्नुको निम्ति सबैतिरका अपराधीहरू लागिपरेका छन् र त्यस्ता अपराधीहरू सेनामा पनि छन्। त्यो व्यक्तिको कुरा हो, अपराधी सेनामा पनि छन्, दरबार हत्याकाण्डमा जोडिएका पनि छन्, भदौको घटनामा जोडिएका पनि छन्, तर त्यो व्यक्तिको कुरा हो, संस्था होइन। संस्थालाई लक्षित गरेर त्यसलाई विघटन गर्ने दिशातिर साम्राज्यवादलाई बल पुर्याउने हिसाबले हामीले कुरा गर्न हुँदैन। मैले आइआरजीसीको कुरो किन उठाएँ भन्छ भने यहाँको सेनालाई भन्छु मैले, देशभक्तिको पाठ पढ्ने हो भने आइआरजीसीसँग जाऊ। अमेरिकन त यिनीहरूलाई भन्ने नि त, यिनी त सुँगुरको झुन्ड हो भने अमेरिकनहरूले त्यही भन्छन्, यो सुँगुरको झुन्ड हो नेपालको सेना भनेको, यो हामीले दाना पानी हालेर चाहिँ राखेका छौँ। त उनले भन्ने त्यही हो, उनले मूल्याङ्कन गर्ने नै त्यसरी हो, किन त्यो अमेरिकन हो। अमेरिकनले कसैलाई सम्मान गर्दैन, आफ्नै अनन्य मित्र आफूलाई बैतरणी पार गराउने मान्छेलाई त काम सक्यो भने चाहिँ साप पारिदिन्छ उसले भने यहाँको सेनालाई सुँगुरको झुन्ड किन भन्दैन? किन केही मान्छेले त्यही गरेका छन्। उसको गुमुत खाएर केही मान्छेले उसको गुमुत खाएर देशविरुद्ध अपराध गरेका छन्। अमेरिकन जर्नेलहरूले तिनलाई भनिरहेका छन्। मैले भन्छु सेनामा यो आवाज उठ्नुपर्छ, खै कहाँ छ सेना, कुन सिमाना छ? आइआरजीसीको भन्यो, आइआरजीसी इरानको कुना काप्चा सबै ठाउँमा तैनात छ। आइआरजीसीको तैनाथीले अमेरिकन सेनै पस्न सक्ने इरानमा। यहाँको सेना कहाँ छ? कुन जमिनमा छ नेपालको? लिम्पियाधुरा छ कि कालापानी छ कि सुस्तामा छ कि यी इन्डियन खुलेआम चाहिँ पुलिस बसेर वितण्डा मचाइरहेछ। सेना कहाँ छ? यस्ता मान्छेहरूले देश बनाउँछन्, यस्ता मान्छेहरूले देशभक्ति जगाउँछन्। यिनको काम त आम मान्छेलाई अपराधीकरण गर्ने हो, अपराधी आफै जस्तो बनाइदिने। त्यस कारणले यो सबै चक्रव्यूहबाट यहाँको मान्छे जो जनता भन्छौँ यो अपराधी भएको छ र त्यो अपराधीले दण्ड के पाउँछ? दण्ड अब यहुदीहरूले जे पाउँदैछन्, दण्ड चाहिँ अरबी शासकले जे पाए पाउँदैछन्, अपराधीले त्यही दण्ड पाउँछ। यहाँ पनि माटोको पाप लाग्नेवाला छ यिनीहरूलाई। मैले भने जसले अमेरिकनले उचालेका मान्छेहरू पक्षमा तिघ्रा ठटाए, जो सिंहदरबार जलाएकोलाई खुसियाली मनाए वा त्यसलाई ठिक भन्छन्, त्यसलाई क्रान्ति भन्छन्, यिनी सबै दण्डित हुनेवाला छन्, किन माटोले छोड्दैन र जो त्यो माटोको धर्म हो नि, त्यो धर्मले यिनलाई बाँकी राख्दैन भोलि। यिनी सकिनुपर्छ नि, सकिनेवाला छन्। त्यसकारणले यसबाट नेपालीहरूले गहिरो शिक्षा सिक्न एकदमै जरुरी छ र शासकको आदर्श हामीले खामेनीबाट सिक्न आवश्यक छ। म त्यो किन भनेको भन्छ भने उनलाई सल्लाह दिनेहरू धेरै थिए, बङ्करमा लुक, किन उनी त धर्मगुरु थिए, बङ्करमा जाऊ, उनले सिधै इन्कार गरे। जस्तो त्यसपछि लारीजानी मारिए, उनलाई पनि त्यो सुझाव दिएको थियो, तर सबै आफ्नै घरमा आफ्नै कार्यालयमा मारे, उनले सिधै इन्कार गरे। हामी किन जाने, ईरान हाम्रो धरती हो, हाम्रो माटो हो, हामी आफ्नो माटोमा छौँ, हामी लुक्न बङ्करमा किन जाने? एक दिन त जो पनि मर्छ, तर कायर भएर किन मर्ने? इन्कार गरे, खामेनीले इन्कार गरे, बरु मर्न तयार भए। त्यसले दिएको ऊर्जा हो इरानीहरूलाई। यहाँका गद्दारहरू, यहाँका दलालहरू, यहाँका अपराधीहरू, यहाँका कृतज्ञहरू विदेशीहरूको चाकडी दलाली गरेर माटोमाथि के अपराध गरिरहेका छन् त्यो तपाईँहरूले देखिराख्नु भएको छ। त यस्ता अपराधीहरूको गुणगान गाएर जय भनेर हिँड्ने मान्छे, त्यो मान्छे कुन हालतमा छ, त्यो मान्छे बन्न सकिरहेको छैन, अझै मान्छे बनेको छैन भन्छु मैले। अचेत छ, त्यो मुर्दाको रूपमा छ, त्यसलाई मान्छे भनिँदैन। किन त मान्छे त प्राणीहरूमा सबैभन्दा सचेत प्राणी मान्छे हो, त्यसमा पनि मान्छे सामाजिक प्राणी हो, अरू जीव जस्तो प्राकृतिक होइन, समाज बनाएर बसेको छ। त्यसमा थप मान्छे नागरिक मान्छे हो, कुनै देशको नागरिक छ, किन त्यो माटोको अनाज खाएको छ, त्यो माटोमा जन्मेको छ। यति कुरा हेक्का नगर्ने त्यो अपराधी कसैको पनि हुँदैन, चाहे जनता भन्नुहोस्, चाहे शासक भन्नुहोस्, चाहे सेना भन्नुहोस्, त्यो अपराधी कसैको पनि हुँदैन। त्यो विशुद्ध अपराधी हो र अपराधीले आफ्नो स्वार्थको निम्ति जे पनि गर्छ। त्यसकारणले हामीले यस्ता चिजहरूबाट गहिरो शिक्षा लिनुपर्छ, पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ, किन यस्ता घटनाहरूले बाटो देखाउँछन्। जस्तो अफ्रिकी देशहरूले देखाए, नव औपनिवेशिकताका विरुद्धमा एउटा जबरजस्त चाहिँ तपाईँको उदाहरण बन्न अगाडि बढे अफ्रिकाको साहेल क्षेत्रका देशहरू। इरानले देखायो, एउटा उदाहरण बन्यो ईरान, सानो देश, कमजोर देश, आर्थिक रूपमा, सामरिक रूपमा र राजनीतिक रूपमा पनि विश्वमा धेरै कहलिएको देश होइन ईरान, तर देखायो इरानले। यो दुईटा युद्धले ईरान देख्ने मौका पायो संसारले, किन इरानसँग धेरै चिज थियो जो दुनियाँले देखेको थिएन, आज देख्यो। र सिक्नेहरूले धेरै कुरा सिक्छन् यहाँबाट, अब इरानबाट धेरै सिक्छन्। इरानीहरूबाट स्वाभिमान सिक्छन्, इरानीहरूबाट निष्ठा सिक्छन्, इरानीहरूबाट नैतिकता सिक्छन्, इरानीहरूबाट जिम्मेवारी सिक्छन् र इरानीहरूबाट मनुष्यत्व सिक्छन्। सिक्नेले सिक्छन्, नसिक्ने गुहे किराहरू, शौचालयमा सलबलाउने किराहरू एकछिन सलबलाउँछ जान्छन्, तिनको जिन्दगी कुनै जिन्दगी हुँदैन। त्यसकारण ईरान देवभूमि हो। अब भूराजनीतिक शिक्षाको कोणबाट ईरान एउटा ठुलो पुस्तकालय हो, एउटा ठुलो अनुभवको भण्डार हो। धेरै चिज सिक्न सकिन्छ। मैले भने यसका धेरै आयाम छन्, कुनै बेला अझै विस्तृत रूपमा इरानको बारेमा हामी चर्चा गरौँला। चर्चा गर्न आवश्यक छ, किनभने यस्ता घटनाहरू विश्वमा बढ्दै गएका छन् र हामी पनि यस्तै अपराधी घिन लाग्दा घृणित तत्त्वहरू हामी शिकार भएका छौँ। नेपाल शिकार भएको मूलत यहाँको मान्छेको कारणले हो, बाहिरको शत्रुले त गर्छ नै, शत्रुको काम गर्ने हो। मैले भने नि, अमेरिकाले जहाँ शान्ति छ त्यसबाट अपच हुन्छ र के गर्छ, पैसा खर्च गर्छ, दुई चारजना आतङ्कवादी जन्माउँछ, तिनबाट हमला गराउँछ, अनि लौ आतङ्कवादी जन्मे भनेर त्यहाँ पस्छ। अमेरिकाले नेपालमा गर्ने त्यही हो जो हामी देखिरहेछौँ। भदौमा यत्रो आग लागि लुटपाट तोडफोड गराइदियो। अमेरिकाले गर्ने त्यही हो, उसको कल्चर त्यही हो। किन तिनी साम्राज्यवादी हुन्, तिनी युरोपबाट गएर त्यहाँ तक आदिवासी मारेर अर्काको चाहिँ जमिन कब्जा गरेर चाहिँ बसेका मान्छेहरू हुन्। उनको रगतमा, उनको उत्थानमै चाहिँ अपराध छ, उनको जो उत्थानकाल हो त्यहीदेखि अपराध छ। यहुदीले त्यही हो, अर्का देश लुटेर चाहिँ इजरायल बनेर बसेका हुन्। त्यहाँदेखि उनीहरू सधैँ भयभीत हुन्छन्, यस्ता मान्छेहरू डराइरहेका हुन्छन् किन अपराध गरेका हुन्छन्। त यिनले संसारमा जहाँ पसन्द गर्ने त्यही हो, किन साम्राज्यवादीहरूले अर्काको बर्बादीमा आफ्नो सम्पन्नता खोज्छन्। अर्को नष्ट हुनु भनेको यिनी सुखी हुनु हो, यिनी समृद्ध हुनु हो। अर्को बन्नु भनेको यिनीहरू सकिनु हो। यिनको बुझाइ त्यस्तो हुन्छ। त्यसकारण उनीहरू पसेका देश सबै यस्तै छन् संसारभरि। अफ्रिका त्यस्तै थियो, अब त धेरै मुक्त भयो। यी एसिया देखिरहेछौँ, इन्डियाको हालत देखिरहेछौँ, नेपाल देखिरहेछौँ, बङ्गलादेश देखिरहेछौँ, पाकिस्तान देखिरहेछौँ। यिनी देश कहिले पनि स्थिर किन भएनन्? यिनी देश कहिले पनि समृद्ध किन भएनन् यहाँका मान्छेहरू? किन यहाँको शासक त्यो साम्राज्यवादको चाटुकार हो, दलाल हो, अपराधी हो, माटो विरोधी हो, जन्मभूमि विरोधी हो। त यस्ता अपराधीहरूलाई दण्डित गर्ने एउटा साहस, आँट, उत्प्रेरणा हामीले इरानीबाट लिन एकदमै जरुरी छ। सिक्ने कोणबाट धेरै चिजहरू छन्। ईरान एउटा ठुलो विश्वविद्यालय हो, हामी त्यसबाट सिक्ने कोसिस गरौँ। हाम्रो सन्दर्भमा लिनुपर्ने प्रेरणा हामी ल्याउँ, पाठ सिकौँ र त्यसले मात्रै यहाँका यिना किरा फट्याङ्ग्राहरू, दूषित तत्त्वहरूका विरुद्ध जाग्ने र उठ्ने एउटा प्रेरणा दिन्छ, हौसला बन्छ र तपाईँ हामीलाई मान्छे बन्ने बाटोतिर अगाडि बढ्नको निम्ति उत्प्रेरणा दिन्छ। त इरानबाट सिकौँ। र म एकचोटि दोहोऱ्याउँछु, 21औँ शताब्दीको भू-राजनीतिक देवभूमि हो ईरान र ईरान पृथ्वीका देवताहरू हुन् जसले यो दुनियाँका लामो समयदेखि अपराध गर्दै आएका दानवहरूलाई धराशायी पारेका छन् र उनलाई घुँडा टेकाएका छन्। र यसको गाथा, यो वीरताको गाथा, यो पराक्रमको गाथा इतिहासमा कहिले पनि मेटिने छैन। त्यो पनि इरानको इतिहास त यस्तो इतिहास हो। ईरान एक्लो यस्तो देश साबित भयो जसले दुईवटा महाशक्ति, एउटा पश्चिम एसियाको महाशक्ति यहुदी साम्राज्यवाद र अर्को दुनियाँकै महाशक्ति कहलिएको अमेरिकन साम्राज्यवाद, दुईटा शक्तिलाई एकैपटक चाहिँ धराशायी बनाएको छ। त्यो अविस्मरणीय देश हो ईरान, त्यो अभूतपूर्व नमुना हो ईरान, जुन नमुना हामीले संसारको इतिहासमा कहिले पनि देख्दैनौँ।